हाम्रो बेबीको लागि कपडा ल समात्नुहोस् लाउने
कहिले हो?
कपडा यति धेरै कपडा छ है, यति धेरै कपडा लाइन त थेत।
जाने।
अनि भिडियो एक्सरेमा के के देख्यो त? अनि उहाँ चाहिँ यहाँनिर लेग पिस हान्दैछ। Hello everyone, welcome back to my YouTube channel, it's me Samir. कस्तो आहा हो क्या मलाई नि। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि कपाल अलिकति कस्तो कस्तो भएको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै सन्चै छु। अनि मेरो बुढी पनि आरामै हुनुहुन्छ। अनि आज चाहिँ उहाँलाई हस्पिटलमा बोलाउनु भएको थियो, त्यही भएर हस्पिटल जान लागेको। अब के भन्नुहुन्छ रहेछ। अनि यहाँ गाउँको हस्पिटलमा चाहिँ आज लास्ट डेट हो, त्यहाँपछि एकैचोटि भरतपुर जानुपर्ने हुन्छ। अहिले होइन, भदौको 8 गते चाहिँ हामी उता जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ यहाँ तल बोलाउनु भएको छ, त्यही भएर जान लागेको।
तपाईँको चप्पल काटौँ
किन
यहाँ हालेको थियो भने
हुन्न मेरो चप्पल काट्न, हुन्न हुन्न मेरो चप्पल काट्न। ढिलो सुतेको अनि उठ्न अलिक छिटो उठ्यो, त्यही भएर लास्टै निन्द्रा लागिरहेको, निन्द्रै पुगेन मलाई। किन हो किन यस्तो तनाव भएको छ। छ्या, हाम्रो अटो पनि आइसक्यो। ल हिँड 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 छिटो छिटो, ल हिँड हिँड।
ल यहीँ बस्दै गर है एकछिनमा। तिमी उता उता जानु ढोका लाएर जाऊ है, टाइम लाग्छ होला।
हस्पिटलको
फोन गर्नु न यसो भयो भने यतैतिर हो भने लिन आउँछु।
त्यही हो नम्बर।
त्यही हजुर।
हुन्छ हुन्छ, हस् जाउँ ल। आमामा लाइन त थेत।
जाने
भ्यू बाबा यस्तो मजाको छ नि भ्यू, आमा हेट सही लाग्यो होइन। अनि म चाहिँ बाहिर आएको, भित्र कुर्न अल्छी लाग्यो नि त। अनि यहाँ होटेलमा यसो चिया खाइदिउँ भनेर आएको कि यस्तो अल्छी लागिरहेको थियो होइन, यस्तो बोर भएको, त्यही भएर यता हस्पिटलबाट बाहिर निस्केर बाहिर आएको। अब फेरि भित्र जान्छ, के के हुँदै रहेछ। अनि के के हो टिकट काट्न नि फेरि आउनुपर्ने हुन्छ, त्यही भएर आउनेछु फेरि म है। फर्किसक्यो कि यहाँनिर हस्पिटल पुगिसक्यो नि त म, फेरि पनि हस्पिटल पुगिसक्यो। शीतल भएको छ कि, घाम छैन, अनि आनन्द फिल भएको छ।
त्यो बच्चाहरूको खानाहरू के के सोध्ने अनि कति भन्छ, अनि त्यो ऊ गरेर लाने। म ऊ भयो भने ऊमा पनि सुल्टै देखा, ऊ भइसकेको देखाएको कि।
तल फर्किसकेछ
अनि अब 10 दिन 15 दिनभित्रमा जे नि हुनसक्छ भने
भइहाल्यो।
9 महिना कट्यो अरे कि।
9 महिना पुरा भएर नि कटिसक्यो, 10मा हिँडिसक्यो, केही छ।
10मा सुरु
अनि
त्यही गरौँ है, म त्यही भन्ने भनेको कि।
हुन्छ।
म अटो फोन गर्छु।
अनि भिडियो एक्सरेमा के के देख्यो त?
मैले हेर्न मिल्ने भएको दिदीले चाहिँ देख्नुभयो अरे।
ए अनि रिपोर्ट चाहिँ बेलुका 4 बजी मात्रै आउँछ। अनि
त्यो त रगत र पिसाबको पो कतिको बढे, रगत बढायो बढे।
रगत त जम्मा 100मा त 60 रहेछ। अनि
60 8
8 भयो भने त मरिहाल्छ नि, कस्तो कुरा गरे।
कहाँ हुनुहुन्छ दाइ?
अनि यो चाहिँ अघि भर्खर भेटिएको मैले, के भन्छ अरे, यताबाट घाम है अलिक राम्रो नआउन सक्छ, केही नमान्नु।
आउनु न, हामी यहाँ के भन्छ अरे यो हस्पिटलभन्दा माथि रोडमा आएर बसे हम।
यो चाहिँ मैले भेटाएको बाटोमा 100 रुपियाँ, किनकि गोजीमा हाल्यो भने गोजीको पनि हराउँछ भन्ने चाहिँ सुनेको थिएँ, त्यही भएर मैले चाहिँ हातमै बोकेर हिँडिरहेको छु कि अहिले अटो भाडा तिर्नुपर्छ भनेर।
ऊ चोकसम्म मात्रै जानु त्यो अटो। कति रुपियाँ फिर्ता दिन्थ्यो र हामीले त्यो अटोमा?
सो 10 रुपियाँ
ए 10 रुपियाँको हो, छोड्नु पर्ने भन्नु पर्थ्यो त अघि नै 10 रुपियाँ हो भनेर।
जे भयो भने 10 रुपियाँ भने थोरै होइन नि त, 10 रुपियाँ भनेको धेरै हो।
मलाई मान्छेहरूले चेताएर मार्न थालिरहेको, झ्याउ लाग्ने।
किन
ए कपालमा के लाउँछ अरे भन्छ, कपाल के लाएर यस्तो भयो अरे भन्छ, झ्याउै लाग्ने।
किन रे त? अनि अरूको एउटै मुठा जत्रो एउटा छ, अनि दुइटै कत्रो छ। अनि
सोधिया सोधेको जसले भएको।
कति हात दुखिया नि त मेरो फेरि।
आम्बा हेर्नु कति पाक्यो। ए हाम्रो घर त्यस्तो
हाम्रो पनि छ कति धेरै। अनि अब हामी चाहिँ घर जाने है, घर जाने भन्दा नि सामान किन्ने होला।
सामान
अब सानो बेबी आउनु लाग्यो, अलिकति खुसी नि छ नि त है, त्यही भएर अलि छिटो आउनलाई अस्ति एक हप्ता भनेको थिएँ तपाईँहरूलाई। यहाँ भन्ने बेला चाहिँ उताबाट चाहिँ त्यति एक हप्ताको टाइम दिएको थियो, तर 1.5 घन्टा अगाडि व्यथा नलागेसम्म चाहिँ कतै पनि हिँड्नु पर्दैन, व्यथा
हामीले आफै नगएको हो कि
लागेपछि मात्रै जाँदा नि हुन्छ भने यहाँबाट। अनि त्यही भएर हामी उता गएन, व्यथा लागेपछि मात्रै आउने भनेर गरेको। त्यही भएर अनि यतातिर छन् हाम्रो कस्तो झ्याउ लाग्ने भयो नि त दिन।
मैले भनेको क्या त्यसलाई।
अघि क्या गर्मी भइरहेको थियो, ए जाडो भइरहेको थियो, पानी पर्दाखेरि त्यहाँ हस्पिटलमा बस्दाखेरि जाडो भइरहेको थियो। अहिले बाटोमा हिँड्नु परेको कस्तो गर्मी फिल भयो यार है, गर्मी फिल भयो क्या अहिले त यार। अब नि गाह्रो छ, गाह्रो छ, के गर्नु। अब आउनलाई एकदम खुसी चाहिँ एकदम धेरै छु है हामी दुवैजना।
यतापट्टि साइडमा जाउँ
कतापट्टि टाइम रोड आइपुग्यो, अब अटोलाई कुर्नु छ, अटोलाई कुरेर अनि एकछिन जाने। यता बस्ने, एकछिन बस्छौँ यतातिर, अनि त्यसपछि चाहिँ गइहाल्ने हो। अटो आउँदैछ, कहाँ आइपुग्यो अरे ल?
अनि लाउरे चोकमा
लाउरे चोकमा अरे, अब आइपुगिहाल्छ, त्यसपछि गइहालिन्छ हामी पनि। 2.5 किलो ओभर भएछ।
जान्नु।
अटोमा चढेर पनि हामी पेट्रोल हाल्न आएको यहाँनिर पेट्रोल पम्पमा। पेट्रोल कस्तो देखियो नि है कपाल लास्ट न काट्दिनँ म, किन काट्ने हो र?
काटेर जाने अहिले, अहिले काट्दिनँ, काटेर अलिअलि काटेर जाने, धेरै काट्नु पर्दैन, काट्नुपर्छ।
काट्नुहुन्न कि, काट्नुहुन्न कि? सबै फाल्ने हो, यो अगाडि मात्रै यत्रो भएको नि, पछाडिको पनि यत्रो बनाइदिने हो कि सबै। यता कानको छेउछेउको चाहिँ फाल्छु, यता थोरै, नभए अरू फाल्दिनँ। हिँडेको हामी त लागेको, अब तपाईँहरूलाई छोडेर जान्छु भाइ। हामी चाहिँ खाजा खान आएको यहाँनिर, अनि उहाँ चाहिँ यहाँनिर लेग पिस हान्दैछ। अनि स्ल्यास एउटा यहाँ छ, एउटा यहाँ छ। अनि यहाँ बेबीको लागि दुईवटा कपडा छ यहाँ है, यो एउटा भयो, यो एउटा। अनि यहाँ झुल छ। हामीले आज लोड सपिङ गऱ्यौँ होइन, सपिङ लोड गऱ्यौँ।
कपडा चाहिँ छैन, पैसा चाहिँ धेरै।
पैसा चाहिँ टन्नै गएको छ है। अब के गर्नु, दुःखले काम गर्नुपर्छ। अब कहाँ काम गर्न जाने होला, सेट। अनि अहिले चाहिँ होटेलमा आएको कि खाजा खानु पर्यो भनेर कि ऊ खाजा खाने रे नि त, त्यही भएर खाजा खान आएको। यो पर्दैन खाइदिने, नखाने नखाने क्या ल।
यति थोरै
यो फोन निकालिदिनु। फाइनल्ली हामी घरमा आइपुगिसके। अनि यहाँनिर छ हाम्रो बेबीको लागि कपडा, ल सम्हाल्नुहोस्। सादा पो रहेछ यार झोला त। अनि यहाँनिर छ आमा र बेबीको लागि झुल, धेरै ठुलो छ नि फेरि यो त।
सबै
अनि यहाँनिर चाहिँ कपडा के के छ भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। अनि यसको चाहिँ फेरि ऊ के अरे धोएर राखेको छ है, फेरि अनेक नसोध्नु होला। देखाउनु त त्यहाँ के हो, देखाउनु न यहाँ के हो।
तपाईँ पहिला देखाउनु
अनि
यता
यहाँनिर छ बेबीको लागि ब्ल्याङ्केट, ब्ल्याङ्केट, एउटा ब्ल्याङ्केट हेर्नुहोस्। अनि यहाँनिर छ अर्को पनि फेरि ब्ल्याङ्केट, पछाडिबाट यस्तो छ है, राम्रो छ नि, तर राम्रो त।
पछाडि
अनि यहाँनिर छन् सेट, ओहो ए, अनि यो र्याल चुहाउने होइन, यो टोपी, टोपी टोपो, अनि यो लाउने,
सेटै कहिले हुने यत्रो फेरि
अनि यो सुरुवाल है, यो हाफमा छ, हाफमा भन्दा पनि फुल त फुलै हो। अनि यहाँ अर्को नि छ सुरुवाल, तर यो चाहिँ मोजासहित है, मोजासहित मोजै लाउन पर्ने खालको। अनि यहाँनिर छ भोटो सेट है, भोटो सेट छ। अब यो भोटो सेटमा के के आउँछ भनेर तपाईँहरूलाई नै थाहा छँदैछ, त्यही भएर नखोलौँ होला।
त्यही भएर नखोलाउनु
अनि यो चाहिँ आमाको लागि,
कस्तो गरिब भएको ल अलिक घर बस्दा लाउनु
आमाको लागि राम्रो छ कि है, तर यो सेटै हेर्नु न कस्तो दामी के, दामी के, दामी छ कि। हेर्नु न यहाँ टाँक पनि छ, टाँकवाला हो, यस्तै टाँक हो कि, ए छ्यास्स खोल्ने खालको टाँकवाला हो कि, टाँकवाला।
देखेँ क्या।
यहाँनिर चाहिँ दुईवटा पन्जा, पन्जा पन्जा पन्जाबी मस्त मस्तवाला दुईवटा पन्जा। अनि यहाँ कट्टु,
सुरु कति राम्रो होइन, सुरु
कट्टु, अनि यो पनि कट्टु, यो पनि कट्टु, तर यो चाहिँ बवाल छ है, बवाल छ फेरि, खतरा भन्छ नि।
कमेन्टमा राख्नुहुन्छ होला अगाडि देखाउनु
ल यो देखाउनु त, यस्तो गर्नु त, यस्तो गर्नु, यस्तो। अनि हामीसँग छ अर्को टोपी, बेबी भएको टोपी हो यो।
अगाडि
अनि त्यसपछि हामीसँग छन् भोटो, हामीसँग छन् भोटो। यहाँ हेर्नुहोस् न, एउटा, दुईवटा, तिनवटा, चारवटा। हामीले चाहिँ धेरै धेरै सामान चाहिँ लिएन, किनकि पछि फेरि मुख हेर्न आउनेहरूले लिएर आउँछ होइन, त्यही भएर अहिले चाहिँदैन खासै धेरै।
पछि
अनि जब लट्ट बाहिर आउँछ त्यतिखेर चाहिँ लगाइदिनुपर्छ भनेर कि, अरू त छैन, सक्यो। त्यो चाहिँ के हो?
यहाँ छ नि त
ए साथी बिर्सिरहेको रहेछ।
यो कसको लागि
वाउ, यो चाहिँ मेरो लागि रे भनेर उसले दिएको है, नलिने भनेको थिएँ, उसले लिनु कि लिनु, लिनु कि लिनु, लिनु कि लिनु भनेर जबरजस्ती गरेपछि मैले लिएको। ल हेर्नुहोस्, दामी छ, तर दामी छ, दामी छ, दामी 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 दामी। सुहाउँछ सुहाउँछ, सुहाउनु होला खासै यार।
एकदम
अनि यो कपुर, यो चाहिँ किन हो भनेदेखि अनि झिँगाहरू आउँछ नि त धेरै, त्यही भएर यसले चाहिँ झिँगाहरू धपाउँछ।
कपुर
के गरेर गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ एउटा उसमा कचौरामा आगो राख्ने, आगो कोइला, त्यही कोइलामाथि यो राखिदिने, अनि धुवाँ आउँछ। यसको धुवाँ फैलिसकेपछि झिँगाहरू सबै भाग्छ, आउँदैन कुनै पनि झिँगा। ल यति हो। ल हाम्रो सामान पनि यति नै। अनि तलबाट पनि के भनेको छ भनेदेखि हस्पिटलबाट पनि के के भन्नुभयो,
के भन्नु
तल हस्पिटलबाट पनि के भन्नुभएको छ भने अब 14-15 दिन
अब जहिले पनि हुनसक्छ।
हो। अब डेट चाहिँ खासमा 8 गते हो, आज 22 गते गइसक्यो, 23 गते, धेरै छैन, 13-14 दिन छ।
23
13-14 दिन त्यति पुग्न पनि नसक्ला, अब छिटै नै हुनसक्छ। डेट अलि धेरै दिएको रहेछ भन्नु भएको थियो, अब खोइ के हुन्छ थाहा छैन है। हामीलाई पनि कतिखेर हुन्छ के हुन्छ थाहा छैन, अलि रेडीमा बस्नु, अब कपडाहरू धुनु यताउता गर्नु भन्नुभएको छ। यताउता गर्ने, कपडाहरू धोएर टालो सालो बनाउनु छ, टालोहरू बनाएको छैन। अब खास हामी त्यति साह्रो फ्री चाहिँ हुन्न है, अब कामको काम कामको काम हुन्छ हामी दुवैजना। अनि म चाहिँ एकदम एक्साइटेड छु कि आमामामा हो, यति एक्साइटेड।
म हेर्न कस्तो देखा त्यहाँ बच्चा जस्तो। तर यस्तो कस्तो सजिलो हुन्छ कि झ्याउ लाग्छ दिनकै गर्नु।
दुई चुल्ली बाटदेखि कति राम्रो देखेको है।
राम्रोको लागि गरे होइन कि सजिलो हुन्छ नि त टप्पै। त्यही म त सकिँदैन छिटो सुत्नु।
अनि हामीलाई त एकदम खुसी लागिरह, कम त खुसी लाग्यो। अनि त्यही माथि उता नारायणघाट हस्पिटल जानु पर्दैन, नर्मली हुन्छ, यहीँ तलको हस्पिटलमै गर्न सकिन्छ भन्नुभएको छ। अनि त्यहीँ बोलाउनु भएको छ कि कति खुसी कति खुसी, झन् होइन घरबाट धेरै टाढा पनि जानु पर्दैन, यहीँको यहीँ, धेरै भाडा पनि लागेन, धेरै केही पनि लागेन। अब यहीँको यहीँ हुने भएपछि त हामीलाई यसै नै खुसी त लागि नै हाल्छ नि होइन हो। ल अब यति नै होला आजको लागि। अब रिपोर्ट के आयो भनौँ त, रिपोर्ट त के आउनु, रिपोर्ट अब रगत र पिसाबको चाहिँ अब के भन्छ अरे, अहिले 4 बजी भनेको छ, अब भोलि गएर लिन जाँदा पनि भइहाल्यो त्यो रिपोर्ट।
भिडियो आज लास्ट थियो नि त।
आज चाहिँ के आएको छ भनेदेखि जब त्यही के गर्नु थियो, भिडियो एक्सरे गर्नु थियो, भिडियो एक्सरे गरियो। अनि भिडियो एक्सरे गरेर अनि
त्यही हो, आज लास्ट थियो कि हस्पिटलमा, फेरि जाँचहरू लास्ट थियो।
के को लागि भिडियो एक्सरे गरेको हो भन्दाखेरि चाहिँ केही गरी भित्र बच्चालाई केही गरी यो आन्द्राहरू बेरेको हुनसक्छ, केही हुनसक्छ, त्यही भएर नझर्न नि सक्छ नि त, त्यही भएर हेर्नको लागि चाहिँ भिडियो एक्सरे गरेको।
नर्मल पाउन सक्छ कि सक्दैन।
अनि अहिले चाहिँ भिडियो एक्सरेमा चाहिँ नर्मलै छ, त्यस्तो केही छैन, पाउन सकिन्छ नर्मलै भन्नुभएको छ। यति नै त होला नि। अनि कपडा यति धेरै कपडा छ है, यति धेरै कपडा, ओहो
बाई बाई गर्नु, मैले बाई बाई गरेको। छ्या, त्यो कपाल कि कपाल काट्नु भनेको
ल आजको लागि यति नै हुन्छ होला सायद जस्तो लागिरहेछ। काम पनि छैन अरू त केही पनि, अब गर्नुपर्ने केही पनि छैन।
गऱ्यो भने त।
अब हामी चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि अब फालेको कपडाहरूलाई अथवा नलाइकन राखेको कपडाहरूलाई चाहिँ अलि पुरानो भइसकेकोहरूलाई चाहिँ काटेर अनि थाङ्ना बनाउनु पर्ने छ। त्यही भएर हामी काट्नतिर लाग्छौँ। अनि भिडियो चाहिँ यतै इन्ड गर्छु, धेरै लामो भइसकेको जस्तो लागिरहेछ मलाई। त्यही भएर सबैजनालाई bye bye and take care. सबैजना राम्रोसँग बस्नु होला। फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन परेको छैन भने पनि कमेन्टमा आएर छैन, राम्रो भएन, यो भएन, त्यो भएन भनेर सल्लाह सुझाव दिनु होला। अरू केही भन्न चाहेन। बाई।